नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा गठबन्धन तोड्ने सम्भावित उद्देश्यले प्रचण्ड र आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको नेता माधव कुमार नेपालको भनाई।
प्रचण्डजीले एउटा कार्यक्रममा भन्नुभयो कि मलाई प्रधानमन्त्रीको अफर आयो र त्यसपछि मैले जवाब दिँदै भनेको थिएँ, प्रचण्ड कमरेड तपाईँलाई मात्रै होइन अन्त पनि आएको होला है।
एमाले भन्छ कांग्रेससँग मोलमोलाई गर्ने प्रपञ्च मात्र, मतपत्रको छपाईमा व्यस्त भएकाले पाठ्यपुस्तक छपाईमा ढिलाइ भएको हो।
मतपत्रको काम पनि गर्नुपर्ने र कर्मचारीहरू चुनावमा खटेको कारणले बिक्री वितरण पनि समयमै सुरु गर्नलाई समस्या भयो।
अनि रुसले युक्रेनको 20% भूभाग कब्जा गरेको राष्ट्रपति जेलेन्स्कीको टिप्पणी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघले यमनमा गरिएको युद्धविराम 2 महिना थपिएको घोषणा गरेको छ। यमनका लागि राष्ट्रसंघका विशेष दूत हसन ग्रनबर्गले अघिल्लो 2 महिना लामो युद्धविराम सकिन लागेको आजैका दिनबाट उक्त विस्तार लागू हुने बताए। अप्रेल महिनाको सुरुबाट लागू भएको युद्धविरामबाट यमनी नागरिकहरूले ठोस लाभ अनुभव गरेको उनको भनाइ छ। ग्रनबर्गका अनुसार गैर सैनिक नागरिकहरूको हताहती व्यापक रूपमा कम भएको छ। अलहुदेदा बन्दरगाहबाट इन्धनको आपूर्ति बढेको छ र राजधानी सानाबाट सीमित मात्रामा व्यावसायिक उडानहरू सुरु भएका छन्। उनले ताइज र अन्य क्षेत्रमा बाटोको पहुँच पुनः खोल्नेतर्फ प्रगति गर्न द्वन्द्वका पक्षहरू आमुन्ने सामुन्ने भएर बैठक गरिरहेको बताए। ब्रिटिश महारानी एलिजाबेथ राज्यारोहणको 70औं वार्षिक उत्सवका क्रममा पहिलो पटक सार्वजनिक भएकी छन्। बकिङहम दरबारको बार्दलीमा परिवारका सदस्यहरूसहित उभिएर महारानीले 70वटा सैन्य विमानको प्रदर्शनी हेरिन्। उनको उपस्थिति लगत्तै नजिकै रहेका हजारौं शुभचिन्तकहरूले हर्षोल्लास मनाएका थिए। महारानी एलिजाबेथ सबैभन्दा लामो समय 7 दशकसम्म राष्ट्राध्यक्ष रहेको उत्सव मनाउन 4 दिने सैन्य परेड सुरु भएको छ। 96 वर्षीय महारानीका 4 छोराछोरी, 8 नाति नातिना र 12 पनाति पनातिना छन्। महारानीका जेठा छोरा प्रिन्स अफ वेल्स राजकुमार चार्ल्स उनका उत्तराधिकारी हुन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको झण्डै 20% भूभाग रुसी फौजको नियन्त्रणमा पुगेको बताएका छन्। लक्जेमबर्गको संसदलाई सम्बोधन गर्दै उनले उक्त जानकारी दिएका हुन्। उनका अनुसार त्यो झण्डै 1,25,000 वर्ग किलोमिटर क्षेत्र हो, जुन बेल्जियम, लक्जेमबर्ग र नेदरल्याण्ड्सको कुल क्षेत्रफलभन्दा धेरै छ। तर त्यसमा सन् 2014मै रुसको बलमा लडेका फौजहरूले कब्जा गरेका क्राइमिया र पूर्वी युक्रेनका केही भागको समेत गणना गरिएको छ, जुन युक्रेनी भूभागको 7% जति हुन आउँछ। युक्रेनलाई कसरी सघाउने भन्नेमा पश्चिमी, पूर्वी र मध्य युरोपेली देशहरूबीच असमझदारी देखा परेका बेला जेलेन्स्कीले युरोपमा हुने विभाजनले रुसका निम्ति अवसर सिर्जना गर्ने चेतावनी समेत दिए। ब्रिटेनमा शरण खोजिरहेकाहरूले विवादास्पद नयाँ योजना अन्तर्गत आफूहरू रुवान्डामा फिर्ता पठाइने सूचना पछिको पीड़ा व्यक्त गरेका छन्। तीमध्ये धेरैले आफूहरू भोक हडतालमा रहेको बताए। आफूहरूले मृत्युभन्दा निर्वासनलाई खराब रूपमा हेरेको उनीहरूको भनाइ छ। बीबीसीका अमीर नादिर भन्छन्,
A Syrian asylum seeker told the BBC's Arabic service from inside the center that he was seeking
एक सिरियाली शरणार्थीले Syria, Egypt र सुडानका गरी 16 जना निर्वासनभन्दा मृत्यु रोज्न तयार भएर लामो समयदेखि भोक हडतालमा रहेको कुरा आप्रवासी केन्द्रभित्रबाट बीबीसीलाई बताए। त्यो निर्वासनको योजना विरुद्धमा पुनरावेदन गर्न मिल्दैन। ब्रिटिश सरकारले आप्रवासी निष्कासन केन्द्रहरूमा कसैले पनि आफूलाई क्षति पुर्याउन वा आत्महत्या गर्न नदिन हरेक कदम चालिरहेको बताएको छ। र संयुक्त राष्ट्रसंघले टर्किस सरकारले देशको अन्तर्राष्ट्रिय नाम तुर्कीको रूपमा परिवर्तन गर्न गरेको अनुरोध स्वीकार गरेको छ। टर्किस सरकारका अनुसार देशको नाम तुर्कीले टर्किस भाषामा राष्ट्रको मूल्य मान्यता, सभ्यता र संस्कृतिको प्रतिनिधित्व अनि अभिव्यक्त गर्दछ। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। यो सातादेखि हाम्रो साँझ पखको कार्यक्रम 15 मिनटको भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको तर त्यसलाई नमान्ने बताएका छन्। गठबन्धन टुटाउने उद्देश्यले आएको ठानिएको त्यस्तो प्रस्ताव कसले गरेको भनेर उनले स्पष्ट पारेनन्। नेकपा एमालेका एकजना नेताले त्यस्ता टिप्पणीलाई सत्तामा कांग्रेससँग मोलमलाई गर्न रचिएको प्रपञ्चको संज्ञा दिएका छन्। एक रिपोर्ट। आज सुर्खेतमा पत्रकारहरूसँग बोल्दै नेता नेपालले आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको तर त्यसलाई नमान्ने मात्र बताएनन्। त्यस्तो प्रस्ताव गठबन्धनको अर्को सदस्य दल माओवादीका नेता प्रचण्डलाई पनि आएको बताए।
अब प्रचण्डजीले एउटा कार्यक्रममा भन्नुभयो कि मलाई प्रधानमन्त्रीको अफर आयो र त्यसपछि मैले जवाब दिँदै भनेको थिएँ, प्रचण्ड कमरेड तपाईँलाई मात्रै होइन अन्त पनि आएको होला है भनेर मात्रै साङ्केतिक कुरा मैले गरेको थिएँ। त्यो तरिका नअपनाउनु। त्यस्ता प्रस्तावको भुल भुलैयामा पर्ने मान्छे म होइन।
उनले प्रश्न नभने पनि त्यस्तो प्रस्ताव उनकै पुरानो पार्टी नेकपा एमालेबाट आएको हुन सक्ने लख काटिएको छ। तर त्यो सरासर गलत भएको बताउँदै एमालेका उपमहासचिव प्रदीप गेवालीले ती भनाई कांग्रेससँग सत्तामा मोलमलाई गर्ने प्रपञ्च भएको आरोप लगाए।
यो 100% गलत र निराधार प्रचार हो। नेकपा एमाले त्यस्तो गल्ती कहिले पनि गर्दैन। यो चाहिँ नेपाली कांग्रेससँग आसन्न प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा आफ्नो बार्गेनिङ बढाउनका लागि चाहिँ गरिएको सुनियोजित प्रपञ्च र प्रचार हो भन्ने हामीलाई लाग्छ। एमालेको तर्फबाट त्यस्तो प्रस्ताव गएको पनि छैन र जाने कुनै सम्भावना पनि छैन।
यो गठबन्धन टुटाउन त तपाईँहरूको चाहना छ नि, त्यसकारण गरे हो कि भन्ने आशंका भयो।
होइन, बिल्कुलै छैन। हामी आफ्नो खुट्टामा उभिएर अगाडि बढ्छौँ।
देशभरिका 753 पालिका मध्ये 2 दर्जन जतिमा मात्र प्रमुख वा उपप्रमुख पद जित्न सकेको नेकपा एकीकृत समाजवादीका नेताहरूले चुनाव लगत्तै गठबन्धनले आफूहरूलाई फलिफाप नभएको सार्वजनिक टिप्पणी गर्दै आएका थिए। पार्टी अध्यक्ष माधव कुमार नेपाल स्वयंले पार्टीले प्राप्त गर्नुपर्ने जति जित हासिल नभएको भन्दै निर्वाचन र गठबन्धनको समीक्षा गरिने पनि बताएका थिए। तर आज उनले यो गठबन्धन आगामी संसदीय चुनावसम्म कायमै रहने बताएका छन्। त्यस्तै टिप्पणी बुधबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि गरेका थिए। नेताहरूको टिप्पणी सुन्दा कार्तिक मंगिरमै संघीय र प्रादेशिक संसदका चुनाव हुने चर्चा चल्दै गर्दा आउने दिनहरूमा चुनावी तालमेल र गठबन्धनका रस्साकसी रोचक हुन सक्ने ठानिएको छ। अर्को प्रसंग, यो वर्ष नयाँ शैक्षिक सत्र ढिलो सुरु हुँदा पनि पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्न सकेको छैन। एक हप्ता अघि संसदको शिक्षा तथा स्वास्थ्य समितिले एक महिनाभित्र विद्यार्थीको हातमा पुग्ने गरी पाठ्यपुस्तकको छपाई सिद्ध्याउन किताब छाप्ने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको थियो। त्यसमा भएको प्रगति बुझ्न साथी शरद केसीले जनक शिक्षाका प्रवक्ता चित्रकुमार आचार्यसँग कुराकानी गर्दै सबै विद्यार्थीको हातमा किताब पुग्न अब कति समय लाग्छ भनेर सोधेका थिए।
सबै पाउनलाई अझै एक महिना लाग्छ।
एक महिनामा पुग्छ सबै ठाउँमा?
एक महिनामा हामी पुर्याउने कोसिस गर्छौँ।
छपाई मात्रै सिद्धिने हो कि पुर्याउने नै हो?
एक महिनामा छपाइसकिन्छ, त्यसै 4-5 दिन लाग्छ होला वितरण गर्नलाई।
अनि अहिले कति जति छाप्न बाँकी छ अझै?
त्यस्तै 30 लाख जति छाप्नु बाँकी छ।
जनक शिक्षा सामग्री केन्द्रले कति 80,000को हाराहारीमा दैनिक छापिराखेको छ क्यार होइन?
छाप्ने त 1,25,000 हामी छाप्ने हो। मोटो किताब हो भने अलिकति त्यसको सङ्ख्या घट्छ, पातलो किताब हो भने त्यसको सङ्ख्या बढ्छ। त्यो एभरेजमा हाम्रो 1 लाख हुन्छ।
जनक शिक्षाले आफैले मात्रै छपाई गरिराखेको छ कि प्रज्ञा प्रतिष्ठानले?
अहिले आफूले मात्रै छपाई गरिरहेछ। प्रज्ञा प्रतिष्ठानलाई नै जिटिजीबाट अलिकति गर्ने भन्ने कुरा भइरहेछ। 30 दिन भयो भने हामी आफूले मात्रै पनि सक्छौँ होला।
ढिलाइ हुनुको कारण चाहिँ के हो खासमा?
ढिलाइ हुनुको कारण चाहिँ गत वर्षहरूमा हामीलाई छपाई गर्ने एक वर्षको समय हुन्थ्यो, यसपालि हामीलाई छपाई गर्ने समय 9 महिना मात्रै भयो।
त्यो चाहिँ किन
त्यो किन भयो भन्दाखेरि शैक्षिक सत्र असारबाट सुरु भयो गत वर्ष। वैशाखदेखि नै हामीले नयाँ शैक्षिक सत्रको लागि किताब छाप्नु पर्ने ठाउँमा असारसम्म पुरानै शैक्षिक सत्रको काम गरिरहेका थियौँ। अघिल्लो वर्ष एक वर्षमा गर्ने काम हामीले 9 महिनामा गर्नुपर्ने भयो। त्यसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय बजारमा भएको कागजको अभावको कारणले गर्दाखेरि नियमित आपूर्ति भएन। तेस्रो कारण चाहिँ मतपत्रको काम पनि गर्नुपर्ने कारणले र हाम्रो कर्मचारीहरू चुनावमा खटेको कारणले बिक्री वितरण पनि समयमै सुरु गर्नलाई समस्या भयो। जस्तै अब 1 गतेदेखि स्कुल सुरु गर्ने भनेर भनेको छ। अब हाम्रो क्षेत्रीय कार्यालयको हाम्रो यहाँका कर्मचारीहरू 1 गतेसम्म चुनावमै हुनुहुन्थ्यो होइन,
छापिएको पनि जान सकेन समयमा?
छापिएको पनि जान सकेन। विक्रेताहरू हाम्रो कार्यालयमा आउनु पर्यो, त्यसो लैजानु पर्यो, त्यसो त समय लाग्छ। 7-8 महिना अगाडि जुन किसिमको स्कार्सिटी थियो अहिले कम हुँदै गइरहेछ, किनभने स्कुलहरूमा किताब पुग्दैछन् अहिले फटाफट।
सेटमा किताबहरू नभएको हुनाले ढुवानी गर्ने र विक्रेताले पनि लिन नमानिरहेको भन्ने खालको कुरा छ।
होइन, त्यो पनि अब उहाँहरूले अहिले मूल्य वृद्धिदेखि लिएर हरेक कुराहरू भएको अब कमिसनहरू कहिले समायोजन गरिदिनु पर्यो, मिलाउनु पर्यो भनेर उहाँहरूको पनि माग थियो। त्यो पनि हामीले मन्त्रालयमा पेश गरेको हो। अब यसपालि भएन, अर्को सालको हामी त्यसलाई के गर्न सकिन्छ गरौँला भनेर भनेका छौँ। उहाँहरूले अहिले सहयोग नै गरिरहनु भएको छ, त्यस्तो असहयोग गर्नु भएको छैन।
जुन यो अनुभव भयो, यो वर्ष पनि चुनाव होला होइन, यसको तयारी चाहिँ के छ? किनभने यो त
तयारीमा चाहिँ अब हामीले अरू 3टा मेसिन खरिद गरिरहेका छौँ। 2टा मेसिनबाट अहिले चाहिँ 1 लाख छापिरहेको थियौँ भने अब हामीले दिनको 2 लाख छाप्न सक्ने क्यापेसिटी डेभलप गरिरहेका छौँ। त्यसपछि अर्को वर्ष चाहिँ हामी चैतमै सक्ने गरी योजना बनाइरहेका छौँ।
समयमै कागज किन्नलाई
कागज किन्नको लागि पनि अब टेन्डरको प्रक्रियाहरू हामी अब बजेट पास गर्ने बित्तिकै असारभन्दा अगाडि नै हामी सुरु गर्ने भन्ने हाम्रो योजना छ अहिले।
यो वर्ष प्रदेश र संघीय दुईटा चुनाव हुने भएपछि विद्यार्थीको हातमा अर्को शैक्षिक सत्र सुरु हुने बेला समयमै किताब पुग्छ भन्ने कुरामा तपाईँले सुनिश्चित पार्न सक्नुहुन्छ?
अर्को शैक्षिक सत्रमा चाहिँ चुनावको कारणले कुनै पनि बहानाबाजी नगरेर समयमै पुर्याउनको लागि पुरा योजनाबद्ध तयारी पनि गरिरहेका छौँ।
अन्तिममा भन्दा चित्रजी, शैक्षिक सत्र सुरुमै विद्यार्थीको हातमा किताब पुर्याउनलाई मन्त्रालयले गरिदिनु पर्ने काम केही छ?
हाम्रो सञ्चालक समितिको अध्यक्ष नै शिक्षा सचिवजी हुनुहुन्छ। पाठ्यक्रम विकास केन्द्र शिक्षा विभागको महानिर्देशकहरू हाम्रो सञ्चालक समितिमा हुनुहुन्छ। बजेट पास गर्ने, कार्ययोजना बनाउनेदेखि लिएर सबै कुराहरू नै उहाँहरूले नै गर्ने हो र कार्यान्वयन हामीले गर्ने हो।
अब त्यसमा चाहिँ जस्तै अर्को साल चाहिँ 5, 8 र 10 कक्षाको नयाँ पाठ्यक्रम आउने, त्यसपछि नयाँ किताब आउने भन्ने कुरो नि छ। त्यो समयमै प्रिन्ट गर्नुभन्दा अगाडिको किताबको पाण्डुलिपि त्यसको CRC बनाएर हामीलाई दिने, कोर्स चेन्ज भएको हुन्छ, बुकहरू चाहिँ परीक्षणको लागि उहाँहरूले पठाउनुहुन्छ। त्यसपछि क्रिया प्रतिक्रियाहरू लिएर त्यसलाई परिमार्जित गरेर अनि फाइनल गर्नुपर्ने हुन्छ। त्यो नि प्रोसेस छ कि लामो उहाँहरूको पनि। त्यो एउटा हाम्रो चाहिँ सधैँ देखिने समस्या हो। नेक्स्ट इयरको लागि चाहिँ त्यो चाँडो भयो भने मन्त्रालयहरूबाट त्यो कुराहरू सहजीकरण भयो भने, समन्वय भयो भने अर्को वर्षलाई सहज हुन्छ। तर पनि हामीले गर्ने कुराहरूमा चाहिँ यसपालि कसैलाई दोष दिन मिलेन, आफ्नै जनशिक्षाले नै समयमा गर्न नसकेको हो।
उनी थिए जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रवक्ता चित्रकुमार आचार्य, साथी शरद केसीसँग कुरा गर्दै।
तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। बिबिसी नेपाली सेवाका सामग्रीहरू अब तपाई हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौं। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौं।
करिब 20,000 किसानको रोजीरोटीसँग जोडिएका वीरगंजका चिनी कारखाना 2 दशकपछि पुनः सञ्चालनमा ल्याउने सरकारले जनाएको छ। सरकारको घोषणासँगै किसान मजदुरहरू यसले राहत दिनेप्रति आशावादी त छन्, तर कतिपय चाहिँ यसलाई चुनावी एजेन्डा भनिरहेका छन्। वीरगंजबाट माधुरी महतोको रिपोर्ट।
वर्षैपछि चिनी कारखाना सञ्चालनमा ल्याइने भनिए पनि किसानहरूले वर्षौंदेखि दुःख भोग्दै आएको गुनासो गर्छिन् पर्सा हसुवाकी किसान सुरभि देवी।
गरीब आदमी हो गइल त अब कामे बन्द हो गइल।
हामी गरिब किसानहरू चिनी मिल बन्द भएपछि हामीलाई धेरै घाटा भयो। अझ पनि हामी किसानहरूलाई नगदे बालीको रूपमा अन्य बालीबाट खासै फाइदा हुँदैन जति उखु खेतीबाट हुन्थ्यो। किसानको डुबेको रकम र उनीहरूको पसिनाको मोलसँग खेलवाड भइरहँदा बेला बेलामा चिनी कारखाना सञ्चालनमा ल्याइने आश्वासनले आश पलाए पनि निराशामा परिवर्तन हुने गरेको भनाइ छ बाराकी किसान फुलमती देवीको।
खुल जाई त एबेरा।
चिनी मिल बन्द हुँदा अन्य ठाउँमा बेच्न पनि सकस हुने र भारततर्फ पनि लैजान समस्या हुन थालेपछि उखु रोप्दैनौ। किसानहरू त गाउँ नै छोडेर जानुपर्ने अवस्था पनि आयो। कारखानाका एक पूर्व कर्मचारी विजय पौडेल।
अवकाश दिएपछि हाम्रो जे जति हिसाब हुन्छ त्यो हिसाब सर्वोच्च अदालतमा मुद्दा अहिले पनि चल्दैछ। 193 जनामा अहिले लगभग 185 जनासम्म पैसाको आश गर्दा गर्दा बाँकी मान्छे बित्यो।
कारखाना बन्द भए पनि कारखानाको रेखदेख गर्ने उद्देश्यले अझ पनि कर्मचारीलाई करारमा काम लगाइएको बताउँदै चिनी कारखानाका प्रशासन प्रबन्धक अवध किशोर सिंह भन्छन्।
14 जना चाहिँ छन् करार सेवामा। कुनै चोरी निकासी नहोस्, सामानहरू चाहिँ सुरक्षित रहोस् र सरकारले खोजेको बेलामा कुनै जानकारी यता यावत कुराहरू चाहियो भने यहाँबाट चाहिँ दिने हो।
किसानहरूका अनुसार अझ पनि चिनी कारखाना सञ्चालनमा ल्याउन सके युवाहरूले पनि आफ्नो दक्षता क्षमता अनुसार स्वदेशमै रोजगार पाउन सक्ने अवस्था हुन्छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अब अन्त्यमा आजको अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको 20% भूभाग रुसी फौजहरूको नियन्त्रणमा पुगेको बताएका छन्। संयुक्त राष्ट्रसंघका अनुसार झण्डै 1.5 करोड़ युक्रेनीहरू घर छाड्न बाध्य भएकामा 68 लाखले देश नै छाडेर गएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
राष्ट्रपति जेलेन्स्कीका अनुसार त्यो बेल्जियम, लक्जमबर्ग र नेदरल्यान्ड्सको कुल क्षेत्रफल भन्दा धेरै हो। लक्जमबर्गको संसदलाई सम्बोधन गर्दै जेलेन्स्कीले लगभग 1,25,000 वर्ग किलोमिटर क्षेत्र यतिखेर मस्को हातमा पुगेको बताएका हुन्। त्यसमा सन् 2014मै रुसको बलमा लडेका फौजहरूले कब्जा गरेका क्राइमिया र पूर्वी युक्रेनका केही भागको समेत गणना गरिएको छ, जुन युक्रेनी भूभागको 7% जति हुन आउँछ। पूर्वी युक्रेनमा रुसी सेनाले सबै दिशाबाट युक्रेनी प्रतिरक्षा तोड्ने प्रयास गरिरहेको लुहान्स्कका गभर्नर सेर्हेई हाइडाईले बताएका छन्। यतिखेर त्यस क्षेत्रको सेभेरोडोनेक्स सहरमा लडाईँ तीव्र भएको छ, जसको धेरैजसो भाग यतिखेर रुसी फौजको नियन्त्रणमा पुगेको छ। सेभेरोडोनेक्स कब्जा गर्नु भनेको लुहान्स्कको लगभग सबैजसो भागमा नियन्त्रण कायम गर्न सक्नु हो, जुन अझ ठूलो डोनबास क्षेत्र कब्जा गर्ने मस्को प्रयासको एउटा पाटो हो। यदि रुसी फौजले डोनबास कब्जा गर्न सके भने राष्ट्रपति पुटिनले युद्ध जितेको दावी गर्न सक्ने धेरैले ठानेका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।